साथीहरू, फेरि पनि स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। देख्न सक्नुहुनेछ आज मेरो हातमा बेन्कोको मोबाइल रहेको छ। बेन्कोको यो मोबाइल वाटर ड्यामेज छ, देख्न सक्नुहुनेछ। यस्तो मजाले पानी पसिया रहेछ, यो अगाडि पनि यहाँनिर देखाइरहेछ। आज हामी पानी पसेको मोबाइललाई कसरी हामीले फाइन गर्ने, कसरी बनाउने यो भिडियोमा जानकारी दिनेछौँ। भिडियो लास्टसम्म हेर्नुहोला। पानी पस्ने बित्तिकै मोबाइल अन नगर्नु होला। कसैको मोबाइल पसेको छ पानीमा भने डाइरेक्ट अन नगर्नु होला, किन भन्दा पानीले गर्दाखेरि मोबाइललाई सर्ट गराउने सम्भावना धेरै हुन्छ। पानीमा करेन्ट सर्कलिङ हुन्छ है। सो त्यसैले गर्दा मोबाइल अन नगर्नु होला, सकभर ब्याट्री निकाल्नु होला। अहिलेको नयाँ मोबाइलहरूको ब्याट्री निक्लिँदैन, एटेच हुन्छ। सो त्यो हुँदाखेरि चार्जमा पनि नलाउनु होला, मोबाइललाई अन गर्ने कोसिस पनि नगर्नु होला। सो गाइज, अब म यो मोबाइललाई फाइन गराउँछु। सबैभन्दा पहिला यो ब्याक प्यानललाई हामीले रिमुभ गर्छौँ। मैले ब्याक प्यानल निकालिसकेँ, पुरै पानी छ, देख्न सक्नुहुनेछ, पुरै पानी छ। अब हामीले यसलाई फाइन गराउनु त पर्यो। त्यसको लागि पानीलाई यसरी टिस्युले सोसाउने हो। पुरै पानी पसिरहेछ, देख्न सक्नुहुनेछ। अब हामीले मोबाइलको स्क्रु निकालेर यो प्यानललाई पनि हामी रिमुभ गर्छौँ। सुरुमा यो निकालेपछि मात्र मजाले पानी भित्र देखिन्छ साथीभाइहरू। यति धेरै पानी छ, देख्न सक्नुहुनेछ, यति धेरै पानी छ। अब यो मोबाइलको डिस्प्लेहरू बाँचेको छ या छैन, अब सबै कुरा यो पानी अगाडि सबै रिमुभ गरेर मात्र थाहा हुन्छ। अब म यहाँ टकटक्याउँछु, देख्न सक्नुहुनेछ पानी यति धेरै आइरहेछ। अब हामीले यसलाई साइडमा राखौँ। अब सबैभन्दा पहिला हामीले यता ध्यान दिनुपर्ने हुन्छ। सबैभन्दा पहिला यो ब्याट्री कनेक्टर, डिस्प्ले कनेक्टरमा कतिको पानी छ भनेर हामीले यहाँ हेर्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुपर्ने हुन्छ। पानीले त्यति धेरै असर गरेको छैन यहाँ हुँदी। यहाँ यो माथिको डिस्प्लेमा चाहिँ एट्याक गरेको रहेछ। अनि हामीले यो क्यामेराको यो कनेक्टर हुँदी पनि पुरै हेर्नुपर्ने हुन्छ, पुरै हेर्नुपर्ने हुन्छ यस्तो पछाडि हुँदी। सो यहाँ हुँदी एकदम ठिकै छ। अब हामी यो मदरबोर्डलाई निकाल्छौँ है। मदरबोर्ड निकालेर पनि हामीले एकदम मजाले यसलाई हिटिङ गर्नुपर्ने हुन्छ है। यसलाई पानीलाई त प्रपरली सुकाउनु पर्ने हुन्छ पुरै। सो मदरबोर्डलाई हामी रिमुभ गरौँ। देख्न सक्नुहुनेछ मदरबोर्डको मुनि हुँदी पानीहरू निकै देखिया छ। यहाँ डिस्प्लेलाई समस्या कतिको गरेको छ त्यो चाहिँ हेर्नुपर्छ। यहाँ पुरै पानीहरू देखिरहेछ डिस्प्लेमा। ओके, यसलाई यहाँ राखौँ साइडमा अझ। अब यसको यो मुनि सब बोर्डलाई पनि हामीले रिमुभ गरौँ। सब बोर्डमा पनि अलिअलि पानी देखिन्छ, देख्न सक्नुहुनेछ। यो सब बोर्डलाई नै हामी रिमुभ गर्छौँ। ओके, यो रिमुभ गऱ्यौँ। यहाँ हुँदी पनि अलिअलि पानी देखिन्छ। सो यो भइसकेपछि अब यसलाई चाहिँ हामीले सुकाउनु पर्ने हुन्छ। अब हामी यसलाई सुकाउँछौँ है। पिलेर यो पछाडिको बोर्डलाई चाहिँ हामीले यहाँनिर सुकाउँदैछौँ। यहाँनिर राखेर अब हामी यहाँनिर लगभग लगभग 80-90% हिटिङ दिन्छौँ। अनि त्यसपछि हेरौँ यो। अब यो मेन मदरबोर्डलाई र यो सब बोर्डलाई हामी क्लिन गर्छौँ। यिनीहरूलाई निकाल्छौँ सबैभन्दा पहिला। अनि यसको यो माथिको प्यानल निकाल्नुपर्ने हुन्छ। यो एउटा टिना लागेको हुन्छ, यो टिनालाई हेर्नुपर्ने हुन्छ हामीले निकालेर मुनि। ओके, अब हामी थिनरको माध्यमबाट यसलाई सफा गर्छौँ। अब हामी यसलाई हिटिङ दिन्छौँ है साथीहरू। यस्तरी खोलेर सबै क्लिन गर्नु होला। यहाँ आउँदै पुरै कस लागेको छ यस्तो हुँदी होइन। पानी पसेको मोबाइलको यो टिनाहरू सबै उकाएर एकचोटि क्लिन गर्नुपर्ने हुन्छ है साथीभाइहरू। एकदम मजाले क्लिन गर्नुपर्ने हुन्छ। भित्रभित्र पानी हुन्छ आइसी हुँदी। सानो सानो क्यापेसिटरलाई खराब गर्यो भने पनि मोबाइल अन हुँदैन। सो यसरी सबै टिनाहरू खोलेर सफा गरेर सुकाइदिनु पर्ने हुन्छ। धेरै वाटर ड्यामेज छ यहाँनिर देख्न सक्नुहुनेछ। यस्तो धेरै वाटर ड्यामेज छ, यस्तो धेरै छ। अब यसलाई क्लिन गर्छौँ। यसलाई मैले मजाले सुकाएँ, देख्न सक्नुहुनेछ पानीहरू सब रिमुभ भइसकेको छ। यसलाई पनि मैले मजाले हिटिङ गरेँ। अब मैले यहाँनिर पनि कस लागिरहेछ डिस्प्ले कनेक्टरमा, सो यसलाई पनि हामी मजाले क्लिन गर्छौँ। ओके, यहाँ पनि लागिरहेको रहेछ सब बोर्डमा कनेक्ट हुने कनेक्टरमा पनि। ओके, यति भइसकेपछि अब हामीले मोबाइललाई एकचोटि कनेक्ट गरौँ। यहाँ पनि हाम्रो पानीको इफेक्ट देखियो। जहाँ जहाँ पानीको इफेक्ट देखिन्छ त्यहाँनिर हामीले क्लिन गर्नुपर्छ। ओके, मोबाइलको डिस्प्ले कनेक्ट गरियो। मोबाइललाई अन गरौँ। मोबाइल अन भएन साथीहरू, मोबाइल अन भएन। अब यसको ब्याट्री के कस्तो छ? ओके, मोबाइल अन भएन। अब म मोबाइललाई चार्ज गरेर हेर्छु एकचोटि। ओके, 0.1 एम्पियर लिन्छ। यसो गर्दाखेरि मोबाइल चार्ज हुँदैन। यो हामी मोबाइललाई अन गर्ने कोसिस गर्दैछौँ। यो ब्याट्री चार्ज भएन, यो ब्याट्रीमा पनि समस्या देखियो। ब्याट्री लगाउँदाखेरि चार्जिङ चाहिँ माइनस हुन्छ। अनि यहाँ देख्न सक्नुहुनेछ अकासे कलरको डिस्प्ले देखाइरहेछ अनि एउटा धर्का पनि आइरहेछ। यो समस्या चाहिँ डिस्प्लेको जस्तो देखिन्छ, तर डिस्प्लेको समस्या नहुन पनि सक्छ। ग्राफिक्स आइसीको समस्याले पनि यो खालको समस्या आउँछ है साथीभाइहरू। सो अब हामी यसको ग्राफिक्स आइसी चेन्ज गरेर हेर्छौँ है। ग्राफिक्स आइसीकै समस्याले गर्दा पनि यो खालको निलो कलरको डिस्प्लेमा आउँछ। एउटा धर्का पनि आइरहेछ। हामी ग्राफिक्स आइसी चेन्ज गरेर हेर्छौँ अनि ब्याट्री पनि हामी हेर्छौँ। अनि त्यसपछि हामी तपाईँलाई जानकारी गराउँछौँ कि यसको केबाट फल्ट आइराखेको छ भनेर है। गाइज, भिडियो हेर्दै रहनु होला। देख्न सक्नुहुनेछ यो ग्राफिक आइसी मैले रिप्लेस गरेको, यो चेन्ज गरेको। सो यो चेन्ज गरेपछि मोबाइलमा डिस्प्ले आयो। डिस्प्ले आएर पनि ब्याट्रीले काम नगरेपछि ब्याट्रीको फ्ल्याक्स चेन्ज गरिसकेपछि हाम्रो मोबाइल डन भइसकेको छ है। ल साथीहरू, फाइनली यो मोबाइल मैले फाइन्ड आउट गरिसकेको छु, वाटर ड्यामेज मोबाइल। यसको चाहिँ स्पेसल यो ब्याट्रीको फ्ल्याक्समा समस्या थियो, मैले अर्को फ्ल्याक्स चेन्ज गरिदिएँ। अनि विशेष गरेर यहाँनिर चाहिँ ग्रिन डिस्प्ले आइरहेको थियो अनि एउटा लाइनिङ आएको थियो, त्यो चाहिँ हाम्रो यो ग्राफिक आइसीको कारणले गर्दा हो। यो ग्राफिक आइसी पनि मैले चेन्ज गरिसकेको छु। अहिले चाहिँ हाम्रो फाइन्ड आउट भइसकेको छ। यो फ्ल्याक्स चाहिँ वाटर ड्यामेजको कारणले गर्दा यो फ्ल्याक्स पनि चेन्ज गर्नु पर्यो, यो ड्यामेज भइसकेको थियो। सो देख्न सक्नुहुनेछ अहिले मोबाइल मजाले अन भइसकेको छ साथीहरू।